तपाईँ हामीलाई आश्चर्य लाग्न सक्छ, यो काठमाडौँको घना बस्ती नजिकै ठुलो वन जङ्गल छ भनेर तपाईँ हामी देख्न सक्छौँ। आज हामी त्यही ठुलो वन जङ्गलमा हामी गइरहेका छौँ। ल हेर्नुहोस् त, यो लाजिमपाट क्षेत्र तपाईँ हामी देख्न सक्छौँ। लाजिमपाट क्षेत्रको यो घना बस्ती। अब यो घना बस्ती भएर चाहिँ अलिकति भित्रतर्फ हामी यसरी अगाडि बढ्यौँ भने चाहिँ रानीबारी कम्युनिटी फरेस्ट हामी पुग्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी हामी अगाडि बढ्यौँ भने रानीबारी जङ्गल पुग्न सकिन्छ। यो काठमाडौँ उपत्यकाको घना बस्ती, एकदमै ठुलो सहर बजार अगाडि रहेको जङ्गल र त्यो जङ्गलमा थुम्का छ, थुम्कामा रानी वन छ। तपाईँ हामी त्यहाँ हामी गइरहेको दृश्य देख्न सक्छौँ। यो सहरको मुख्य बजारको सहरको बिचमा रहेको रानी वन तपाईँ हामी जाँदैछौँ। रानी बजार बस्ती, यो रानी बजार बस्ती हो। तपाईँ हामी देख्न सक्छौँ यो काठमाडौँको रानी बजार। अब यो लाजिमपाटदेखि पानी पोखरी ठ्याक्कै पानी ट्याङ्कीदेखि मुनतिर रहेको यो रानी बजार रहेछ, रानीबारी बजार बस्ती। अब यो ठ्याक्कै अलिकति उकालो चढेपछि हामी रानीबारी सामुदायिक वन उपभोक्ता समूह भनिएको छ। हामी रानीबारीको फरेस्टतर्फ हामी लागिरहेको छौँ। अलिकति थुम्का रहेछ डाँडा। यहाँ रानीबारी सामुदायिक वन रहेछ र यो रानीबारी कम्युनिटी फरेस्ट भनिएको छ। अजिमा रानी देवी भनिएको छ। मन्दिर पनि रहेछ कि क्या हो? यहाँ टिकट काट्नुपर्ने रहेछ 20 रुपियाँ। ल 20 रुपियाँ मात्र काटे पुग्ने। यस सामुदायिक वनबाट उत्पादित प्राङ्गारिक मल, कम्पोस्ट मल यहाँ पाइन्छ भनिएको छ। प्रति केजी रु 60 रुपियाँ रहेछ। ल तपाईँ हामी यो रानी वन, रानीबारी भनिन्छ होला, रानीबारीमा चाहिँ आएर हामीले चाहिँ यहाँ कम्पोस्ट मल लिन सकिने रहेछ प्रति केजी 60 रुपियाँ। यो पनि एउटा जानकारी पाइयो। रानीबारी कम्युनिटी फरेस्टमा हामी आइपुगेका छौँ। यो गेटबाट हामी प्रवेश गर्दै यहाँ अगाडिको भ्यूहरू हेर्दै अगाडि बढौँ। म अगाडि बढिरहेको छु। यो रानीबारी कम्युनिटी फरेस्ट तपाईँ हामी देख्न सक्छौँ, यस्तो रहेछ है कम्युनिटी फरेस्ट। ओहो ल कति सुन्दर छ, कति हरियाली। अब यसरी हामी क्रमैसँग भ्रमण गर्दै अगाडि बढौँ। यो काठमाडौँ उपत्यकाभित्र नजिकै रहेको, अति नजिकै रहेको, यो प्राइम लोकेसनमा रहेको काठमाडौँ उपत्यकाको यो पानी पोखरी, ठ्याक्कै यता माथितिर पानी ट्याङ्की छ, पानी ट्याङ्की र यता तलतिर अलिकति तलतिर झरेपछि ढुङ्गे धारा भेटिने रहेछ। ढुङ्गे धारादेखि ठ्याक्कै यता तलतिर झरेपछि दाहिनेतर्फ मोडिएपछि चाहिँ हामी रानी बारी बजार बस्तीमा आइपुग्छौँ र अलिकति माथितिरको थुमको डाँडामा रहेको यो रानीबारी कम्युनिटी फरेस्ट हो भन्न चाहन्छु। हामी रानी वनको अवलोकन गरिरहेका छौँ। हामी तपाईँ देख्न सक्छौँ बाँदरहरू यसरी बाफ्रे बाफ्रे बाँदरहरू दगुरिरहेको छ। बाँदरहरूको बिगबिगी रहेछ यहाँ पनि रानी वनमा। रानी वन कम्युनिटी फरेस्टको अवलोकन गरिरहेका छौँ। यता चाहिँ के रहेछ हजुर, यता प्रवेश गर्न नमिल्ने रहेछ, तारबार बारिएको छ। अब संवेदनशील क्षेत्रतर्फ हामी प्रवेश गर्दैनौँ। निकै ठुलो एरिया रहेछ यो रानीबारी कम्युनिटी फरेस्ट। अब हामी अवलोकन गर्दै अगाडि बढौँ। यो काठमाडौँ उपत्यकामा रहेको घुम्नै पर्ने सूचीमा रहेको प्रमुख स्थानहरूमध्ये सूचीमा रहेको यो कम्युनिटी फरेस्ट हो, रानीबारी कम्युनिटी फरेस्ट। हामी यसरी अवलोकन गरौँ। अब मन्दिर जाने बाटो यता रहेछ भने एकतर्फी यता जान सकिने रहेछ, यो वरिपरि जान सकिन्छ भने यता मासतिर हामी यो मन्दिरतर्फ अगाडि बढौँ। सबभन्दा हिलमा माथि टुप्पोमा हामी जान सक्छौँ। हामी जाँदैछौँ त्यतातर्फ हामी अगाडि बढ्छौँ है त। यो चराचुरुङ्गी विभिन्न जातका चराचुरुङ्गी पाइने ठाउँ भनिएको छ। अब यस्तो रहेछ। अब यतातिर यो शनिबारको दिन पिकनिक स्पोटहरू पनि देखिँदैन, कारण किनभने यहाँ पिकनिकको लागि अनुमति दिइन्छ दिइँदैन त्यो कुरा पनि बुझौँ। तपाईँ हामी यहाँ यो ठाउँमा चाहिँ घुम्नको लागि, मन्दिर दर्शनको लागि आउन सकिन्छ। अब यो तपाईँ हामी देख्न सक्छौँ यसरी यो बाँस गाडी रहेछ, बाँस देख्न सक्छौँ भने यो मलिबाँस टन्नै रहेछ। मलिबाँस भन्छौँ हाम्रो पहाडी क्षेत्रमा चाहिँ मलिबाँस भनिन्छ यसलाई। र यो भन्दा ठुलो बाँसलाई ढुङ्ग्रे बाँस भनिन्छ भने यहाँ चाहिँ मन्दिर देख्न सक्छौँ। यहाँ मन्दिर रहेछ, तपाईँ हामी देख्न सक्छौँ। रानी देवी मन्दिरको यहाँ मन्दिर रहेछ। रानी देवी मन्दिर भएको हुनाले रानीबारी भनिएको रहेछ। यसरी बुझ्न सकिन्छ भने खासमा यो पिकनिक स्पोटको लागि पनि अति उत्तम ठाउँ रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी पिकनिक गर्न सकिने रहेछ, तर पिकनिक चाहिँ निषेध गरिएको रहेछ। अब यो पिकनिक गर्न नमिल्ने रहेछ। यो ठाउँमा चाहिँ तपाईँ हामी देख्न सक्छौँ यस सामुदायिक वन परिसरमा पिकनिक तथा ड्राई पिकनिक पूर्ण रूपमा निषेध गरिएको छ भनिएको छ सूचना। त्यसैले यो पिकनिक स्पोटको लागि अति उत्तम ठाउँ भए पनि पिकनिक स्पोटको लागि चाहिँ यो निषेध गरिएको ठाउँ रहेछ। ल यस्तो रहेछ। अब यता जाउँ। यो रानीबारी फरेस्ट एरिया हामी भ्रमण गरौँ, अवलोकन गरौँ, सम्पूर्ण क्षेत्र हामी अवलोकन गरौँ, यहाँको सम्पूर्ण कुरा जानकारी लिउँ भन्न चाहन्छु। ए बाबु हो, यहाँ पिकनिक गर्न दिइँदैन हो?
पिकनिक गर्न पाइन्छ तर पे गर्नुपर्छ सर।
ए पैसा तिरेपछि पाउँछ?
ड्राई पिकनिक पाउँछ हैन, अनि त्यो पकाएर यताउति चाहिँ पाउँदैन।
हजुर हजुर, पकाएर चाहिँ पैसा तिरे पनि पाउँदैन।
ड्राई पिकनिकहरू हजुरले बनाएर पे
ए ड्राई पिकनिकको लागि चाहिँ पैसा तिरेपछि पाइयो, अनि पिकनिक चाहिँ पैसा तिरे पनि पाइएन।
पाइएन।
ए हजुर, अनि यो ठाउँ के फिल्म सुटिङहरूको लागि पनि
छैन, केही छैन।
बन्द, पैसा तिरे पनि पाउँदैन?
पैसा तिरे पनि पे गरे पनि पाइएन।
ए चराचुरुङ्गी यहाँ प्रशस्त छ अरे हो?
डिस्टर्ब हुन्छ त्यही भएर।
चराचुरुङ्गी कति जातको पाइन्छ तपाईँहरूलाई थाहा छ?
पर बोर्डमा छ नि राखेको।
कहाँ कुन ठाउँमा रहेछ?
यहीँ अगाडि नै छ त गेटमै।
गेटैमा? त्यो टिकट काट्ने भित्र, टिकट काट्ने भित्र कि बाहिर?
गेटभन्दा अलिकति यतापट्टि, अलिकति यता,
भित्र। ए हस् हजुर हस्। यता चाहिँ के छ हजुर?
यस्तै राउन्ड हो।
ए जङ्गलै छ होइन? ए ठुलो एरिया रहेछ। ल हामी यता अगाडि जाउँ। यो रुखको फेदमा पनि पूजा गरिएको छ, हामी देख्छौँ भने यो ठाउँमा पिकनिक गर्न दिइँदैन रहेछ। ड्राई फ्रुट लिएर खाना बस्नको लागि चाहिँ पैसा तिर्नुपर्ने रहेछ दर्शकबिन साथीहरू। अब यसरी म यो रानीबारी फरेस्ट एरिया भ्रमण गरिरहेको छु। तपाईँ हामी यसरी भ्रमण गर्न सक्छौँ, आउन सक्छौँ। यो ठाउँमा आउनको लागि चाहिँ खालि आनन्दको लागि यो ठाउँमा अब जस्तो कि कुनै नराम्रो अनैतिक काम गर्न पाइँदैन। अनैतिक काम गर्न र अन्य नचाहिँदो कामहरू नगर्ने, खालि घुम्ने मात्र होइन त बाबु? हो, यस्तो यहाँ चाहिँ घुम्ने हो, हावापानी स्वस्थ वातावरणमा हेल्दी इन्भाइरोमेन्टमा हेल्थ इम्प्रुभ गर्ने हो। र चराचुरुङ्गीहरू पनि प्रशस्त पाइन्छ भनिएको छ। र यो चराचुरुङ्गी विज्ञहरूले चाहिँ चराचुरुङ्गीको अनुसन्धान गर्न सकिन्छ, तर यहाँ मार्न कुनै पनि शिकार खेल्न पाइँदैन। यो कुरा पनि बुझिराखौँ। यो आजको भ्रमण फलदायी हुनेछ, किनभने यो काठमाडौँ उपत्यकामा नजिकै रहेको प्राइम लोकेसनमा काठमाडौँ सहरको बिचमा रहेको यो रानीबारी धेरैलाई थाहा छैन, मलाई पनि थाहा छैन। मलाई पनि कसो कसो बुझ्दै जाँदाखेरि रानीबारी काठमाडौँ भेलीभित्र काठमाडौँ सहरको बिचमा रहेको यो रानीबारी थाहा भयो र मैले आउने जमर्को गरेँ, किनभने यो ठाउँ काठमाडौँ सहरको बिचमा रहेको यो रानीबारी अत्यन्त महत्त्वपूर्ण छ। यसको कथा इतिहास पनि छ, बेग्लै कुरो भयो। अब खोजी तलासी गर्दा यहाँ रानीबारीको महत्त्वहरू भेटिएला, तर तपाईँ हामीले यति मात्र बुझौँ कि यो काठमाडौँ सहरभित्र रहेको एउटा यो थुमको यस्तो सुन्दर ठाउँ रहेछ रानीबारी। यस्तो ठुलो रुख रहेछ यो रुख। अब तपाईँ पनि देख्न सक्नुहुन्छ यो विशाल रुख, बाफ्रे बाफ्रे झाँगिएको यस्तो रुखहरू देख्न सकिन्छ। यो वनस्पतिको अध्ययन, चराचुरुङ्गीको अध्ययन गर्न सकिने रहेछ यो ठाउँमा। तपाईँ हामी यसरी हेरौँ है, रुख कत्रो छ त, विशाल रुख देख्न सकिन्छ भने विभिन्न जातको रुखहरू रहेछन्। चराचुरुङ्गीहरू पनि विभिन्न जातका चराचुरुङ्गीहरू देख्न पाइन्छ। अब चराचुरुङ्गीहरू थुप्रो छ, कराइरहेको छ। अब त्यो चराचुरुङ्गी हामीले साना साना चराचुरुङ्गी भएको कारण देख्न सकिँदैन। बाँदर जातिहरू रहेको पाइयो र विभिन्न चराचुरुङ्गी जनावरहरू पाइएको खण्डमा हामी देख्नेछौँ, हेर्नेछौँ। यस्तो छ, हेर्नुहोस् त, यो हामी यो रानीबारी परिक्रमा गरिरहेको छौँ। हामी फन्को लगाइरहेको अवस्था छ। ल, यसरी हामी यो रानीबारीलाई वरिपरि आधी घन्टामा हामी फन्को मार्न सक्ने रहेछौँ। मुख्य ठाउँमा तारबार गरिएको छ भने हामी यता दायाँ बायाँ यो रुखहरू यसरी राखिएको छ, संरक्षण गरिएको छ र बस्ने फलैँचाहरू ठाउँ ठाउँमा राखिएको छ, बनाइएको छ। रुखहरू चाहिँ ठुला ठुला रुखहरू देख्न सक्छौँ, यस्ता यस्ता ठुला ठुला रुखहरू, विशाल रुखहरू रहेछ। यस्ता यस्ता रुखहरू देख्न सकिन्छ, ठुला ठुला रुखहरू। तपाईँ हामी देख्न सक्छौँ। यसरी म परिक्रमा गरिरहेको छु रानीबारी। हामी रानीबारी परिसरमा छौँ। बाँसहरू पनि प्रशस्तै देख्न सकिन्छ। काठमाडौँ सहरभित्र रहेको यो लाजिमपाट पानी ट्याङ्की सँगै रहेको अलिकति मुनतिर ठ्याक्कै ढुङ्गेधारा भएर हामी दाहिनेतर्फ हामी अलिकति तल झरेपछि दाहिनेतर्फ प्रवेश गरेपछि रानीबारी आइपुग्ने ठाउँ। हाम्रो कौतूहलता मेटियो, रानीबारी कस्तो छ भन्ने अत्यन्तै कौतूहल थियो मलाई पनि, तपाईँहरूलाई पनि लागेको छ होला। ल, रानीबारी यस्तो छ, तपाईँ पनि देख्न सक्छौ रानीबारी।
अब तपाईँहरूलाई केही बेर पछाडि यो रानीबारीमा के कस्तो चराचुरुङ्गीहरू पाइन्छ भनेर अभिलेख राखिएको, सूचना टाँसिएको भन्ने कुरो पनि खबर सुनिएको छ। अब त्यहाँ गएर तपाईँलाई म कति जातका चराचुरुङ्गी पाइन्छ तपाईँहरूलाई म सबै सुनाउने छु। र हामी यहाँबाट एक फन्को लगाइसकेको अवस्था छ। फेरि हामी मन्दिर अगाडि आइपुग्यौँ भने हामी अब यो मन्दिर परिसर नजिकै रहेको अन्य विभिन्न यहाँका महत्त्वपूर्ण कुराहरू पाइएको खण्डमा फेरि तपाईँहरूलाई म जानकारी गराउनेछु र यहाँको नयाँ महत्त्वपूर्ण कुराहरूको खोजी गरौँ, अनुसन्धान गरौँ, भ्रमण गरौँ र केही कुरा नयाँ कुराहरू पाइएको खण्डमा तपाईँहरूलाई सम्पूर्ण कुरा म जानकारी गराउनेछु है त। दर्शकवृन्द साथीहरू, अब म यसरी फेरि हामी यो मन्दिर हुँदै तलतिर लाग्यौँ है त। हामी मासतिर गयौँ भने थुमको डाँडामा पुग्छौँ र रानीदेवी मन्दिरमा पुग्छौँ भने अब यता तलतिर पनि बाटो छ, पैदल यात्रा गर्न सकिने। अब यतातिर पनि हामी हेरौँ है त। यो रानीवनको तल्लो क्षेत्रतर्फ हामी हेरौँ के के रहेछ त, यतातिर हेरौँ है त। यता शौचालय रहेछ, खासै केही रहेनछ। हामी देख्न सक्छौँ यता शौचालय भने हामी फर्किन्छौँ। हामी मासतिर थुम्कोतिर जान सक्छौँ। यता अगाडि भने हामी यता दाहिनेतर्फ मोडिएर अगाडि बढौँ। यो जुन तपाईँ हामी देखिरहेका छौँ यो मासतिर रानीबारीको थुम्को हो भने यो रानीबारीको थुम्को मुनिको सतहको लेभलको चाहिँ यो तल्लो लेभलको यो पैदल बाटो हो भने यो बाटो भएर अगाडि बढौँ, के कस्तो दृश्यहरू देख्न सकिन्छ है त। ल यसरी म अगाडि बढ्छु। यहाँ के के रहेछ भन्ने कुरो हामी देख्न सक्छौँ भने यहाँ अगाडि यस्तो दृश्य देख्न सकिन्छ। यो बच्चाहरूको लागि खेल्ने ठाउँ रहेछ भने अब अगाडि जाउँ। यस्तो सुनसान रहेछ। अब यो ठाउँलाई अब व्यवस्थापन समितिले के गर्न खोजेको हो, खोजिएको हो, जो बुझ्न सकिएन। कारण मान्छे फाटाफुट्टा आएका छन्, घुम्न आएका छन्। अब यो ठाउँमा एउटा मन्दिर रहेछ र अरू खासै केही एक्टिभिटिज देखिएको छैन र ठाउँ चाहिँ सुन्दर छ, अति सुन्दर छ, मनमोहक छ। विभिन्न जातका रुखहरू, बोट बिरुवाहरू देख्न सकिन्छ भने चराचुरुङ्गीको आवाज पनि हामी सुन्न सक्छौँ र चराचुरुङ्गीहरूको आवाज सुनिरहेका छौँ। र यो अनुसन्धान अध्ययनको विषय पनि हुन सक्छ यो ठाउँ। अब हिँड्ने चाहिँ बाटो यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अब यो हिँडिरहेको बाटोमा मान्छे हिँड्न सकिन्छ भने एकतर्फी गाडी पनि, कार, जीपहरू हिँड्न सक्ने सम्मको बाटो देखिन्छ है। यस्तो थुम्का छ मासतिर, डाँडा छ। हामी यो डाँडाको मुनिबाट फेदबाट वरिपरि भ्रमण गरिरहेका छौँ। ल यस्तो रहेछ। हामी एक फन्को लगाउँदैछौँ। हामी माथिबाट टुप्पोमा एक फन्को परिक्रमा लगाइसकेका छौँ भने हामी तलको जमिनको सतहमा जुन थुम्काको तल प्राइमरी लेभल वरिपरि हामी लगाइरहेका छौँ। हामी बजार बस्तीसँगै रहेको यो फन्को मारिरहेका छौँ यो रानीवन एरियामा भने हामी माथि टुप्पोमा फन्को मारिसकेका छौँ भने यो तलबाट एक फन्को लाउँदा चाहिँ यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिने रहेछ। अब यो कहाँसम्म जान सकिन्छ तपाईँहरूलाई स्थलगत भ्रमण तपाईँहरूलाई म गराउन चाहन्छु। हेर्नुहोस् है, यो ठाउँ क्रमशः म देखाइरहेको छु एक एक गरेर। यो ठाउँमा क्यामेरा लिएर भिडियोहरू बनाउन नमिल्ने रहेछ, तर मोबाइलबाट चाहिँ फोटो भिडियो जुनसुकै बनाउन मिल्ने रहेछ। त्यहाँ व्यवस्थापन समितिलाई बुझेर म चाहिँ आएको हो र यसरी यो मोबाइलबाट चाहिँ हामी फोटो भिडियोहरू हामी लिन सक्छौँ र सम्पूर्ण कुरा बुझियो, बुझेर म आएको अवस्था छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ नजिकै रहेको फाटाफुट्टा घरहरू पनि देख्न सकिन्छ। तलतिर घरहरू छ भने यता चाहिँ हामी फन्को लगाइरहेको दृश्य देख्न सक्छौँ भने भ्रमण गर्ने आगन्तुकहरू पनि हामी देख्न सक्छौँ। केही मानिसहरू आइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। उतापट्टि बजार बस्ती हामी देख्न सक्छौँ। यो विशेष गरेर यो सरकारी कार्यालयहरू जस्तो बुझिन्छ है यता अगाडि चाहिँ, र सिधै अगाडि चाहिँ व्यक्तिको घरहरू, पर्सनल घरहरू देख्न सकिन्छ। हामी ठ्याक्कै अगाडि घरहरू देख्दैछौँ, पर्सनल घरहरू, प्राइभेट घरहरू देख्न सक्छौँ भने हामी यता मासतिर थुम्को देख्न सक्छौँ रानीबारीको, र उता पारिपट्टि देख्न सकिन्छ सडक र बजार बस्ती। र म चाहिँ यसरी अगाडि लागिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। यसरी हामी मासतिर ठ्याक्कै मासतिर यो वन देख्न सकिन्छ, रानीबारी कम्युनिटी फरेस्ट। र ठ्याक्कै उतापट्टि हामी देख्न सक्छौँ बजार बस्तीहरू देख्न सक्छौँ। हामी बजार बस्ती र यो रानीबारीको फेदफेद हामी परिक्रमा गरिरहेका छौँ। र रानीबारी परिक्रमा गर्दाखेरि सम्पूर्ण दृश्यहरू हामी देख्न सक्छौँ यस्तो किसिमको देखिरहनु भएको छ। म स्थलगत भ्रमण गरिरहेको छु। शान्त वातावरण छ, हेल्दी इन्भाइरोमेन्ट छ। तपाईँ हामी यो फरेस्ट, यो रानीबारीको साँच्चै सदुपयोग गर्ने भने हामी यहाँ आएर पठन पाठन पनि गर्न सक्छौँ, हाम्रो स्वास्थ्य लाभ पनि लिन सक्छौँ। हामी वाकिङ गरेर हाम्रो स्वास्थ्य लाभ लिन सकिन्छ, किनभने यहाँ धुलो धुवाँ छैन, अक्सिजनको मात्रा भरपुर छ। हामी अक्सिजन लिन सक्छौँ, किनभने यहाँ बोट बिरुवा रुखपातहरू प्रशस्त छ विभिन्न जातका। त्यस्तै गरेर यहाँ हामी कुनै परिवार आफन्तजनहरूसँग चाहिँ आउन सकिन्छ भने नराम्रो हिसाबले चाहिँ नआउनु होला, किनभने आफ्नो कुनै पनि सृजनात्मक कामको लागि आउनु होला। कुनै कथा, कहानी, कविता, सङ्गीत सिर्जना गर्नको लागि आउनुहोला। यहाँ आएर कवि बन्नुहोला, साहित्यकार बन्नुहोला, ठुला विद्वान बन्नुहोला। यहाँ आएर पठन पाठन गरेर डाक्टर इन्जिनियर बन्नुहोला। तर यहाँ आएर चाहिँ यो युवा युवतीहरू चाहिँ खालि घुम्नैको लागि र लब डाँडा चाहिँ नबनोस् भन्ने हो हाम्रो। माया पिरतीका कुराहरू मात्र चाहिँ यहाँ उच्छृङ्खल गतिविधिहरूको लागि नआउनु होला। राम्रो उद्देश्यको लागि आउनुभयो भने यो साँच्चै नै यो ठाउँ चाहिँ उत्तम ठाउँ हुन सक्छ, तपाईँहरूको लागि विकल्प हुन सक्छ।
अन्य क्षेत्रहरूमा जस्तै यो ठाउँबाट पनि लाभ लिन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँ हामी विभिन्न भिडियोहरू बनाउने, टिकटक देखि लिएर फोटो लिनको लागि चाहिँ नि आउनुहुने नानीहरू पनि हामी देख्छौँ। यो आफ्नो कलाको लागि ठिकै छ, कला देखाउनु पर्छ। र यसरी मोबाइलबाट चाहिँ नि लिन सकिन्छ, भिडियोहरू फोटो लिन सकिन्छ भने हामीले चाहिँ यहाँ आएर चाहिँ कुनै ठुलो क्यामेरा, गोप्रो क्यामेराहरू लिएर आउन चाहिँ मिल्दैन। मेरो पनि गोप्रो क्यामेरा उहाँ काउन्टरमा छोडेको छु र तपाईँ हामी यो मैले मोबाइलबाट चाहिँ यो भिडियो बनाइरहेको छु भने मेरो गोप्रो चाहिँ गोप्रो 13 ब्ल्याक चाहिँ मैले उहाँ छोडेर आएको छु, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी व्यायाम गरेर स्वास्थ्य लाभ लिन सकिन्छ। अब यो स्वास्थ्य लाभको लागि पनि अति उत्तम ठाउँ हो। ल देख्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरू, यसरी यहाँ व्यायाम गर्न सकिन्छ र यो उत्तम ठाउँ हो हरेक किसिमले। र स्थानीय सरकारले र यहाँको व्यवस्थापन समितिले यो रानीबारीको चाहिँ सदुपयोग गर्ने हो भने र यहाँ हरेक किसिमको व्यवस्थापन मिलाउने भने यो सम्पूर्ण साथीभाइहरूको लागि यो उत्तम ठाउँ हुन सक्छ। र मेरो पनि के सुझाव छ भने यहाँ सुझाव दिनुभन्दा पहिला फेरि यहाँ के के बनिरहेको रहेछ दृश्य देख्न सकिन्छ भने यहाँ कुनै केही उद्देश्यको लागि बनाइएको दृश्य पनि देख्न सकिन्छ। यहाँ बन्दै गरेको दृश्य पनि देख्न सकिन्छ। यहाँ एउटा हेरौँ यहाँ के बनिरहेको छ, हामी देख्न सक्छौँ। यहाँ ल ढुङ्गे धारा रहेछ। यो ढुङ्गे धाराको संरक्षण सम्वर्धन गरिएको दृश्य पनि देख्न सकिन्छ, पुनर्निर्माण भइरहेको दृश्य देख्न सकिन्छ। यो पुरानो ढुङ्गे धारा रहेछ, यसरी देख्न सकिन्छ भने यसलाई संरक्षण गरिरहेको दृश्य पनि हामी देख्न सक्यौँ। र विभिन्न कारण यो ठाउँ उपयुक्त छ। यता पनि केही बनिरहेको दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ एउटा सानो कुण्ड जस्तो छ, यो कुण्डको पनि संरक्षण गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने यस्तै गरेर यो प्राकृतिक स्रोत साधनको पनि परिचालन गर्ने र यहाँ भएका यस्तो सुन्दर ठाउँको सौन्दर्यता बढाउनका लागि विभिन्न पहलहरू गर्ने, कदमीहरू गर्ने, यहाँ अब यो ठाउँलाई भ्रमण योग्य बनाउनका लागि विभिन्न क्रियाकलापहरू र यो ठाउँलाई अझ परिमार्जन र यहाँको विकासमा अलिकति चासो राखेर चाहिँ सम्बन्धित निकायले चाहिँ यो रानीबारीलाई चाहिँ अगाडि बढाउने भने यो ठाउँ पक्कै पनि घुम्न लायक ठाउँ। त्यसै पनि यो काठमाडौँ उपत्यकामा नजिकै रहेको, टाढा जानु नपर्ने र थोरै पैसाले पनि इकोनोमी तरिकाले पनि यो जोसुकै पनि आउन सक्ने छोटो दूरीको भ्रमण योग्य ठाउँ बन्न सक्ने रहेछ। मैले फेरि पनि भन्न चाहेँ, यो ठाउँ उच्छृङ्खल गतिविधिको लागि प्रयोग नहोस्, समय खेर फाल्ने काम चाहिँ नहोस् र भाइ बहिनीहरूलाई सुझाव छ, त्यो हिसाबले चाहिँ नआउनु होला। अब यहाँ हेर्नुहोस् त, यस्तो रहेछ। यहाँ यता मासतिर पनि एउटा जाने बाटो छ। अब यो बाटो हामी गइसकेको ठाउँ पनि हुनसक्छ। हामी अब जहाँबाट अघि भ्रमण सुरु गरेको थियौँ त्यहीँ आइपुगेछौँ। त्यसैले तपाईँ हामी अब यो एक फन्को लगाइसकेको अवस्था रहेछ। अब त्यसैले हामी अब फेरि एकपल्ट मैले भन्न चाहेँ, हामी यहाँबाट सुरु गरेर चाहिँ हामी यही बिन्दुबाट सुरु गरेर हामी ठ्याक्कै फन्को मारेर यही ठाउँमा आइपुग्यौँ। हामी यहाँभन्दा मासतिर हामी गइसकेका छौँ। मासतिर चाहिँ रानी देवी मन्दिर रहेको छ, थुम्कोमा रानी देवी मन्दिर रहेको छ भने हामी त्यो रानी देवीको पनि भ्रमण गरिसक्यौँ। र यो तलबाट जुन यो बजार बस्तीको सँगै रहेको यो रानीवनको फेदीबाट चाहिँ फेद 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 हामी एक फन्को लगाएर पनि यहाँ आइसकेको अवस्था छ। त्यसैले यो रानीवन काठमाडौँ उपत्यका, काठमाडौँ सहरको बिचमा रहेको प्राइम लोकेसनमा रहेको यो रानीवन, त्यसैले पनि यसको महत्त्वपूर्ण छ। Rain water harvesting and ground water recharge in the Kathmandu valley, Ranibari community forest, Ranibari Kathmandu भनेको छ। प्रोजेक्ट इन्फर्मेसन बोर्ड भनिएको छ, यसरी राखिएको छ भने यता अगाडि चाहिँ तपाईँ हामी देख्न सक्छौँ विभिन्न यो रानीबारी सामुदायिक वनमा पाइने चराहरूको नाम लेखिएको छ। म यसमा पढेर सुनाउँछु है त। एउटा थोप्ले ससियारा छ, कास्टाकुत, न्याउली पाइने छ, भद्राई, स्यालपोथरी, लामखुट्टे, कोकले, लामपुच्छ्रे, कोकले, मखनली मट्टा, चिचिलकोटे, पाण्डु चिचिलकोटे, घर गौथली, कुथुर्के, मिलचरा, कटुस टाउके, मुरली चरा देख्न सकिने रहेछ। त्यस्तै सेतो कण्ठे माटीकोरे, गाजाले सुनचरी, कोचलगाटे लाटाकोसेरो, रानीचरी, कण्ठे सुगा, कर्रा सुगा, हरित मालकौवा, सिपराज बुङ्गेर, सिम कुखुरा, कालो चिल, सिक्रा, निलथुतो, पितोदर फिस्टो, कुक्कु कोइरी, पात सिउरे फिस्टो, काँकिर जुरेली, बाखे जुरेली, लट्रुसुक बिराई चरी, गोटे लाटाकोसेरो, तामे ढुकुर, कुर्ला ढुकुर, कालो जिब्रे, सुन्तले चाँचर, कालीकण्ठे चाँचर, तुमुलकारी फिस्टो, यी यस्ता किसिमका चराहरू, विभिन्न चराहरू हामी देख्न सक्छौँ। यी विभिन्न प्रकारका चराहरू, फुस्से टाउको, सारो वन रूपी, हिमाली झ्याप्सी लगायत विभिन्न चराहरू हामी यसरी यो वनमा हामी पाउने रहेछौँ। हामी देख्न सक्छौँ यहाँ चराचुरुङ्गीहरू चाहिँ विभिन्न जातका चराचुरुङ्गीहरू देख्न सकिने रहेछ। र यो चराचुरुङ्गीहरूको अनुसन्धान अध्ययन गर्नको लागि पनि यो उपयुक्त ठाउँ रहेछ भन्न चाहन्छौँ। अब यो ज्याकरन्डा भनिन्छ, यो रुखको नाम चाहिँ ज्याकरन्डा रहेछ। हामी यो रानीबारी कम्युनिटी फरेस्ट घुम्दै गर्दा यहाँको खास कुरा चाहिँ के रहेछ भनेदेखि यो जङ्गललाई चाहिँ जस्ताको तस्तै छोड्ने। अब यो जङ्गलको रुखहरू कुनै ढाल्न बिगार्न पनि पाइँदैन, यो सुकेर आफै ढलेको खण्डमा मात्रै यो रुखहरू कुनै पनि काट्ने छाट्ने नपाइने र यो रुखहरू सुकेर आफै ढलेको खण्डमा मात्रै यो दाउराको प्रयोग गर्न सकिन्छ भने यो कुनै पनि रुखहरू चलाउन नपाइने रहेछ। यो प्राकृतिक रूपमा नेचुरल रूपमा राख्ने भन्ने कुरो यहाँ चाहिँ यो सरकारको नीति अनुरूप यो सामुदायिक वन हुनाले चाहिँ यो ठाउँमा चाहिँ कुनै पनि पार्कहरू बनाइएको छैन, कुनै पनि यसलाई अप्राकृतिक तरिकाले मान्छेबाट चाहिँ यहाँ रुख पनि रोपिएको होइन, यो आफै उम्रेको रुखहरू, नेचुरल उम्रिएका रुखहरू हुन् र यहाँ कुनै काटछाट पनि गरिएको छैन, काटिएको पनि छैन, जस्ताको तस्तै छ। नेचुरल यो आफै उम्रेको रुखहरू र यहाँ कुनै पनि किसिमको यसलाई बिगारेर नबनाउने यो सामुदायिक वनको नीति अनुरूप यसरी राखिएको रहेछ। त्यसैले यो वन तपाईँ हामी देख्न सक्छौँ। यहाँ आउँदाखेरि चाहिँ यो नेचुरल गड गिफ्टेड यो थुम्का यो रानी वन एरियामा हामी वन जङ्गल चराचुरुङ्गीहरू हामी देख्न सक्ने रहेछ। त्यसैले पनि यो अप्राकृतिक तरिकाले कुनै पनि तरिकाले यसलाई बिगार्ने भत्काउने कामहरू गरिएको छैन भन्ने कुरो चाहिँ बुझियो। र यो नेचुरल जस्तो छ त्यस्तै यो राखेर यसको एउटा सौन्दर्यता र यसको महत्त्व बढाइएको भन्ने कुरा छ। ल यस्तो रहेछ यहाँको वास्तविक कुरो। त्यसैले यहाँ तपाईँ हामी देख्न सक्छौँ यी नेचुरल कुराहरू, प्राकृतिक कुराहरू देख्न सक्छौँ भने त्यसैले यो महत्त्वपूर्ण एउटा रानी बारी रहेछ भन्दै म तपाईँहरूलाई यो सम्पूर्ण कुराहरू देखाएर म फर्केको अवस्था छ। र रानी वन कुनै पनि ठाउँमा अन्य ठाउँमा चाहिँ डाँडापाखा वन जङ्गल जानु नपर्ने, यो नजिकै रहेको यो सुन्दरताले भरपूर्ण यो रानी वन हामी देख्न सक्छौँ भने हामी यहाँ आउन सक्छौँ। र यस्तो सुन्दर रानीबारीको रानी वन देखाउँदै, यो रानीबारी कम्युनिटी फोरेस्ट देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।